म त्यति बेला अमेरिका आइसकेको थिएन, एप्लाई गर्दै थिएँ। तर मेरो एकजना साथी चाहिँ अमेरिका आएर एक वर्ष पढेर अनि गर्मी बिदामा नेपाल आएको थियो। अनि म उसलाई भेट्न गएको थिएँ, उसको घर पनि गएको थिएँ। अनि विभिन्न गफ भयो, अनि उसले विभिन्न कुरा भन्यो। होइन, म चाहिँ मेरो भइसकेको थियो, अनि म पनि अब अमेरिका जाने तर्खरमा थिएँ। अनि जानुभन्दा अगाडि चाहिँ के कसो रहेछ भनेर बुझौँ न त भनेर उसलाई म भेट्न गएको थिएँ। अनि उसले विभिन्न कुरा भन्यो अमेरिका बारेमा। अनि एउटा कुरा के भन्यो भन्दाखेरि अमेरिकामा के हुन्छ भन्दाखेरि मान्छेले साइडवाकमा, फुटपाथमा, घर अगाडि चाहिँ उसलाई आफ्नो टेलिभिजन, आफ्नो सोफा चाहिएको छैन भन्ने उसले त्यहाँ फुटपाथमा राखिदिन्छ। अनि फुटपाथमा छ भन्ने जो कसैले जसको नजर पर्छ उसले चाह्यो भने त्यो टिपेर आफ्नो घरमा लान पाउँछ भन्यो। मैले बोल्न त केही बोलिनँ, तर मलाई लाग्यो यो मान्छे फटा मान्छे, म अमेरिका पुगेको छैन भनेर मसँग फटा कुरा गरिरहेको छ। त्यस पनि हुन्छ, मान्छेले टेलिभिजन, सोफा त्यसै किन बाहिर राखिदिन्छ? मैले नपत्याएको भन्न चाहिँ मैले उसलाई केही भनेन, तर मैले नपत्याएको, मनमा नै नपत्याएको। बरु हुँदो रहेछ त, त्यस्तो हुँदो रहेछ त। अमेरिकामा चाहिँ मान्छेले चाहिँ आफ्नो अब टेलिभिजन पुरानो भयो, सोफा पुरानो भयो, आफूलाई अब फाल्न पनि सकिन्छ, तर फाल्नुभन्दा बरु त्यहाँ साइडवाकमा घर अगाडि राखिदियो। अनि त्यो बाहिर राख्नुको तात्पर्य नै के हुन्छ भन्दाखेरि कसैले कसैको नजर पऱ्यो त्यहाँ भन्ने उसले त्यो टिपेर आफ्नोमा लान पाउँछ। हो, एकदम हुने कुरा रहेछ। तर मैले चाहिँ नपत्याएको, मैले त्यति बेला नपत्याएको, म अमेरिका आइसकेको थिएन, मलाई भनियो, मैले नपत्याएको त्यति बेला। यो कहानी म किन सेयर गर्दैछु भन्दाखेरि अहिले जति बेला म यो टेक स्टार्टअप कम्पनी पिच गरिराखेको छु, पहिलो राउन्ड हो होइन, अनि पहिलो राउन्ड, अनि त्यसको गणित छ कि जुन सेयरको भाउ अहिले प्राइभेट कम्पनीको भाउ, र फेरि यो चाहिँ के छ भन्दाखेरि टेक स्टार्टअपको पहिलो राउन्डमा चाहिँ अब मैले यही भनेको कुरा चाहिँ पत्रिकामा विज्ञापन हालेर नचिने मान्छेहरूलाई पिच गर्न मिल्दैन, फेरि आफ्नो सर्कलमा नै सीमित रहनुपर्ने हुन्छ, हो त्यो छ। र राउन्ड वान सकेपछि फेरि त्यही मान्छेहरू राउन्ड टूमा आउनु पाउँदैन, चाहेर पनि आउनु पाउँदैन। राउन्ड टू पछि चाहिँ लाइसेन्स प्राप्त ठुल्ठुला इन्भेस्टरहरू मात्र आउनु पाउँछ, हो भनेपछि ढोका बन्द हुन्छ। तर आफ्नो चिनजानको मान्छेलाई भन्न पाउँछ। अनि मैले अनुभव गर्ने गरेको छु, मान्छेहरूलाई मैले भन्छु होइन, बिजनेस प्लान छ, सरल भाषामा सरल गणितमा सबै भनिदिएको छ, यसरी हुन्छ यसरी हुन्छ, राउन्ड वान यस्तो, राउन्ड टू यस्तो, राउन्ड थ्री यस्तो, राउन्ड फाइभ यस्तो, हो क्रमबद्ध किसिमले भनिदिएको छ। 2 वर्षपछि यसरी, 3 वर्षपछि यस्तो, 5 वर्षपछि यस्तो, 7 वर्षपछि यस्तो, 10 वर्षपछि यस्तो, विभिन्न भनिदिएको छ हो। अनि जब गणित देखाइन्छ कि यो कम्पनीमा जब जति बेला सेयरको भाउ छ 5-10 पैसा हो, अनि बेसिकली सेयर किनेको अहिले जसले इन्भेस्ट गर्छ होइन, राउन्ड वानमा एन्जल इन्भेस्टर भन्छ, फ्रेन्ड्स एन्ड फ्यामिली राउन्ड पनि भन्ने गरिन्छ। Friends and family round, angel investor बहुत अनौपचारिक हुन्छ। यो पहिलो राउन्डमा चाहिँ टेक स्टार्टअपको फाउन्डर सिइओले बहुत रुम दिया हुन्छ, बहुत फ्लेक्सिबल हुन्छ, सानसानो खुद्रा खाद्री इन्भेस्टर पनि ल्याउन पाउँछ, पछि त्यो सम्भावना रहँदैन। राउन्ड वान सकेपछि खुद्रा खाद्री इन्भेस्टर आउनै पाउँदैन। र यो राउन्ड वानमा चाहिँ फाउन्डर सिइओलाई चिनिया छैन भने थाहा पनि हुँदैन, कम्पनी लन्च भयो, कम्पनीले के गर्ने प्रयास गरेको छ, त्यो कुराहरू थाहा पनि हुँदैन। भन्नुको अर्थ राउन्ड वानमा आउने एकमात्र तरिका फाउन्डर सिइओलाई चिनेको छ भने आउन पायो, छैन भने आउन पाएन। अनि मेरो अनुभव रहेको छ, मान्छेलाई जब पिच गरिन्छ होइन, अनि के भनिन्छ, अहिले चाहिँ यो प्राइभेट कम्पनीको सेयरको भाउ छ 5-10 पैसा हो, 5, 10, 15 पैसा कति छ, अनि प्रत्येक राउन्डमा त्यो सेयरको भाउ बढ्दै बढ्दै जाने हो, कम्पनीको भ्यालुएसन बढ्दै बढ्दै जाने हो। अनि 10 वर्षमा चाहिँ कम्पनीको भ्यालुएसन बढ्दै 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 गएर 1 ट्रिलियन डलर पुग्ने रहेछ। त्यो नम्बर जब गणितले देखायो, म आफै जिल्ल परेको, के आइदियो यस्तो भनेर। किनभने म चाहिँ ल ट्रिलियन डलर कम्पनी कसरी बनाउने भनेर हिँडेको मान्छे होइन म। म चाहिँ होइन विश्व बजारको, अमेरिकी बजारको जहाँ कम्प्युटको डिमान्ड, बिजुलीलाई एनभिडियाको जिपियुबाट बिजुली प्रवाह गरेपछि जे निस्किन्छ त्यसलाई भन्छ कम्प्युट, र त्यो कम्प्युटको आधारमा सबै एआई चल्छ।
त्यो कुनै भौतिक कुरा होइन, बिजुली जस्तै गैर भौतिक कुरा नै हो होइन। तर त्यसको आधारमा समस्त एआई चल्छ र त्यो कम्प्युटको डिमान्ड यति धेरै छ, ह्युज ह्युज अनमेट, मिटै भएको छैन। जति डिमान्ड छ त्यो सप्लाई गर्नै सकेको छैन, गर्ने सम्भावना पनि छैन हो। र त्यसरी अनमेट डिमान्ड हुँदाखेरि पनि एक्सप्लोडिङ, अर्थात् आज जति डिमान्ड छ 2 वर्षपछि त्यसको कैयौँ गुणा बढी छ, 5 वर्षपछि त्यसको कैयौँ गुणा बढी छ। र सबैले आफ्नो आफ्नो स्तरबाट जतिसुकै प्रयास गरे पनि, जतिसुकै ताकत लगाए पनि मलाई लाग्छ 10 वर्षसम्म डिमान्ड मिट हुने सम्भावना छैन। 10 वर्षसम्म त्यस्तो डिमान्ड छ हो। त्यो कम्प्युट उत्पादन गरेर विश्व बजारमा बेच्ने कम्पनीको मार्केट भ्यालुएसन अझ नेपालमा चाहिँ अमेरिकामा भन्दा बिजुली 10 गुणा सस्तो र जुन कम्प्युट हुन्छ, जुन कम्प्युट हामीले होइन बेच्छौँ, बिजुली जुन भाउमा बेच्छौँ त्योभन्दा 20 गुणा महँगो कम्प्युट। त्यो सबै गणित गर्दाखेरि होइन विश्व मार्केटमा कम्प्युटको डिमान्ड, अमेरिकी मार्केटमा कम्प्युटको डिमान्ड र नेपालको धरातलीय यथार्थ, त्यहाँको जलविद्युतको सम्भावना सबै जोड घटाउ होइन, सबै हिसाब गर्दाखेरि, र यो कुनै कम्प्लेक्स गणित होइन, क्यालकुलस होइन, त्यस्तो केही होइन, प्राथमिक विद्यालय स्तरको गणित, मल्टिप्लिकेसन, एडिसन, त्यस्तो गणित अधिकांश मान्छेले बुझ्न सक्ने गणित। अनि त्यो गणितले देखाइरहेको छ कम्पनीको भ्यालुएसन पुग्छ $1 ट्रिलियन। भनेपछि आज जुन कम्पनीको, प्राइभेट कम्पनीको सेयरको भाउ 5-10 पैसा छ, अनि सेयरको भाउ बढ्दै बढ्दै गएर $5, $50, $100, $200 पुग्दाखेरि अनि त्यो भएको हो। आज मान्छेले इन्भेस्ट गर्दाखेरि त्यो इन्भेस्ट गरेको पैसा 10 वर्षमा कहाँ पुग्छ भन्ने जुन प्रोजेक्सन छ त्यो त्यसको आधारमा आएको गणित हो त्यो। र त्यो गणित चाहिँ गफ गरेका मान्छेहरू सबैलाई मैले सेयर गरेको छु, इन्टरनेटमै राखिदिएको छु, यो यसरी हुन्छ है भनेर। अनि त्यो गणितको आधारमा पर्सेप्सन आइरहेको छ कि सुरुमा मैले भन्ने गरेको थिएँ होइन, अहिले $20,000 इन्भेस्ट गर्यो भने 10 वर्षपछि त्यो 20 मिलियन हो भनेको थिएँ, त्यो होइन रहेछ, 200 मिलियन रहेछ। गणितले 200 मिलियन देखाएर रहेछ। मैले गेस गरेको थिएँ 20 मिलियन जो कि धेरै हो, तर 20 मिलियन होइन रहेछ, 200 मिलियन डलर रहेछ। अनि जब मान्छेहरूलाई भन्छु मैले, अनि कतिले चाहिँ त्यो मैले फुटपाथमा साइडवाकमा टेलिभिजन सोफा राखिदिन्छ है अमेरिकामा भनेर मलाई भनिएको थियो, मैले नपत्याएको त्यति बेला, मैले नपत्याएको, म आफै आफ्नो कुरा गर्दैछु। त्यो मान्छेले त्यो जाबो टेलिभिजन जाबो सोफा बारेको कुरा नपत्याएको मान्छेलाई होइन, मान्छेले जब कसैलाई $20,000 अहिले इन्भेस्ट गर्नुहोस् कम्पनीमा, सेयर किन्नुहोस्, यो कम्पनी चाहिँ भाउ बढ्दै बढ्दै गएर 10 वर्षमा त्यो चाहिँ तपाईँको $20,000 20 होइन 200 मिलियन डलर बन्छ भनेर भन्दाखेरि थुप्रै मान्छे त्यो दिमागको ढोका ड्याप्प बन्द भइहाल्छ। उसले केही बोल्दैन, तपाईँको कुरा पत्याइन अथवा कसरी हुन्छ त्यस्तो केही भन्दैन, तर उसको दिमागको ढोका बन्द भइसक्यो, उसले चाहिँ पत्याएन, चुपचाप बस्यो, कुरा सक्यो, कुरा अगाडि बढेन हो। अनि त्यो रियाक्सन मैले देखाएको छु कति मान्छेहरूको, अनि त्यो म बिल्कुल बुझ्छु, म चाहिँ बिल्कुल मेरो पुरा एम्पथी छ, I am empathetic towards that reaction. म कुनै सिकायत गरिरहेको छैन कि कति मान्छे चाहिँ भन्दाखेरि उनीहरूको रियाक्सन यस्तो आउने गरेको छ, कुरै पत्याइरहेको छैन। अनि मैले आफ्नै कहानी भनेको, मलाई जब टेलिभिजन होइन अमेरिकामा चाहिँ फुटपाथमा साइडवाकमा टेलिभिजन सोफा राखिदिन्छ मान्छेले, अनि त्यो राख्यो भने त्यो कसरी गरेर टिपेर लान पाउँछ, घर लान पाउँछ भन्दाखेरि मैले नपत्याएको म आफै हो, म खुद, मेरो कुनै साथी होइन, अरू कुनै मान्छे होइन, मैले नपत्याएको। भनेपछि अहिले यो टेक स्टार्टअपको पहिलो राउन्डमा $20,000 इन्भेस्ट गर्दाखेरि त्यो बढ्दै बढ्दै गएर 200, टेलिभिजन सोफाको होइन, 200 मिलियन डलरको कुरा छ हो। अब गणितले देखाइरहेको छ, म आफै जिल्ला परेको, जब गणितले देखायो म आफै जिल्ला परेको, मैले 2-3 पटक सबै नम्बर फेरि चेक गरेको हो कि होइन, मैले केही गल्ती गरेँ कि भनेको, गल्ती गरेँ होइन रहेछ, सही रहेछ। तर होइन मैले जब पिच गर्छु अनि कति मान्छेको रियाक्सन त्यस्तो आउने गरेको छ, त्यो रियाक्सन म बिल्कुल बुझ्छु।
I am very empathetic towards that reaction. मेरो कुनै सिकायत पनि छैन। In fact I find it pretty amusing. तर त्यहाँ के छ भन्दाखेरि यो पहिलो राउन्ड चाहिँ सकिएपछि सकियो। मैले भर्खर हालै कोलोराडोको डेनभर इलाकाको गुरुङ समाज र शेर्पा शर्मासँग अन्तर्क्रिया गर्ने मौका पाएँ। गुरुङ समाजको त कार्यक्रम नै एटेन्ड गरेको, बहुत भव्य कार्यक्रम थियो, बहुत राम्रो कार्यक्रम थियो होइन। अनि कार्यक्रम अटेन्ड गरियो, बहुत मजा लाग्यो, आनन्द लाग्यो मलाई। अनि कति राम्रो समाज बनाएर बस्नुभएको रहेछ, एकअर्कालाई सपोर्ट गर्ने होइन, विदेशमा घरबाट यति टाढा आएपछि एकअर्कालाई सपोर्ट गर्ने, रमाइलो गर्ने। अनि त्यो कार्यक्रमको अन्त्यमा चाहिँ एउटा स्लाइड सो थियो, प्रेजेन्टेसन थियो। अनि सङ्गठनको नवनिर्वाचित अध्यक्षले स्लाइड सो गर्दै जाँदाखेरि के भन्नुभयो भन्दाखेरि स्लाइड सोमै हामी कम्युनिटी सेन्टर बनाउन चाहन्छौँ, हामीलाई एउटा सेमेटरी चाहियो होइन, पछि कोही मर्दा पर्दाका अवस्थामा होइन त्यो सेमेटरी चाहियो। एउटा बहुत फेमस उपन्यास छ त्यो लेटिन अमेरिकाको त्यो लेखक गेब्रियल गार्सिया मार्क्वेजले लेखेको उपन्यास 100 Years of Solitude, Nobel पुरस्कार पाएको लेखक हो त्यो। अनि त्यो उपन्यासको सुरुवातमा एउटा यस्तो गाउँको वर्णन छ जुन गाउँमा कोही मान्छे मरेकै हुँदैन अहिलेसम्म, त्यस्तो गाउँ। अमेरिकामा आएका नेपालीहरू थुप्रै होइन, सङ्गठनहरू समाजहरू त्यो अवस्थामा छ। यस्तो गाउँ जुन कि आयो तर कोही अहिले मान्छेहरू मर्न थालेकै छैन, पछि होइन त्यो आउँछ त्यो समय, तर अहिले आएको छैन भनेर अनि त्यो उपन्यास मलाई आउँछ। अनि त्यो कार्यक्रममा चाहिँ होइन नवनिर्वाचित अध्यक्षले त्यो जुन प्रेजेन्टेसन गर्नुभयो, अनि मैले देखेँ त्यो जुन कम्युनिटी सेन्टरको कुरा छ, त्यो जुन सेमेटरी होइन जग्गा किन्ने कुरा छ, अहिलेको रोडमैप के भन्दाखेरि सङ्गठनकै सदस्यहरू 80 जना 100 जना कति सङ्गठनका सदस्यहरू, त्यो सङ्गठनका सदस्यहरूले आफू आफू बिच पैसा उठाएर फन्डरेजिङ गरेर 500, 1000, 2000, 5000 गरेर त्यसमध्ये सक्नेले अलिकति बढी नै दिएर होइन, नसक्नेले 5000 500 भए पनि सक्नेले 1000, 2000, 5000, 20,000, त्यसरी सङ्गठनका सदस्यहरूले आफू आफ्नै पैसा उठाएरै त्यो कम्युनिटी सेन्टर बनाउने, सेमेटरीका लागि जग्गा किन्ने प्लान रहेछ। अनि त्यो देखेपछि होइन मैले मेरो आइडिया के आयो भन्दाखेरि, त्योभन्दा अगाडि मलाई आइडिया आएको थिएन। मैले भने आखिर तपाईँहरूले जुन यो रोडम्याप बनाउनु भएको छ यो त 1-2 वर्षमा आउने कुरा होइन, 5 वर्ष 10 वर्ष जति लाग्छ, त्यसरी नै गर्ने सोच्नुभयो होला। होइन भने त्यसको लागि जति पैसा चाहिन्छ र त्यो चाहिँ सङ्गठनका सदस्यहरूले आफै फन्डरेजिङ गरिदिनु पर्ने होइन, सङ्गठनका सदस्यहरूले आफू आफू नै फन्डरेजिङ गरिदिने हो भने त टाइम लाग्छ, समय पनि निकै लाग्छ, पैसा पनि निकै लाग्छ। मलाई लाग्छ कम्युनिटी सेन्टरका लागि जति पैसा चाहिएको त्यति पैसा फन्डरेजिङ गर्नका लागि र सङ्गठनका सदस्यहरूले दिने डोनेसन एकमात्र स्रोत हो भने, आर्थिक स्रोत हो भने त लामो समय लाग्ने भयो, कमसेकम मलाई लाग्छ 5 वर्ष, सायद त्योभन्दा बढी। अनि मैले सुझाव दिएँ होइन, तपाईँहरूले सङ्गठनले ठन्डा दिमागले एकचोटि यो मेरो जुन बिजनेस प्रपोजल छ त्यो हेर्नुहोस् र म जे कुरा तपाईँलाई प्राइभेटली भन्दैछु मैले त्यही कुरा सेम कुरा इन्टरनेटमा, सबस्ट्याकमा, ब्लगमा पब्लिकली राखिदिएको छु। त्यही कुरा मैले पडकास्ट बनाएर युट्युबमा राखिदिएको छु, विभिन्न भाषामा छ, नेपालीमा पनि छ, हो नेपालीमा छ, हिन्दीमा छ, मेरो प्रथम भाषा मैथिली, मैथिलीमा छ, अङ्ग्रेजीमा छ। अनि तपाईँको चाहिँ त्यो एकचोटि सबैले सामूहिक रूपले नै होइन हेर्नुहोस्, छलफल गर्नुहोस्, चिन्तन मनन गर्नुहोस्, तर्क वितर्क गर्नुहोस्, प्रश्न गर्नुहोस्। कुनै ठाउँमा कुरा बुझेन भने मलाई प्रश्न गर्नुहोस्, म अभाइलेबल छु होइन। र मैले जे कुरा भनेको छु होइन, जुन भन्दैछु नि होइन, आज यो अहिले लन्च भएको कम्पनी 10 वर्षमा यसको मार्केट भ्यालु, जबकि नेपालको कुल गार्हस्थ उत्पादन, कुल जिडिपी कति छ भन्दाखेरि 50 बिलियन डलर, तर यो कम्पनीको मार्केट भ्यालु 10 वर्षमा हुँदैछ 1 ट्रिलियन डलर अथवा नेपालको जिडिपी भन्दा 20 गुणा बढी। रोडम्याप चाहिँ देखाइरहेको छ त। यो त ग्लोबल कम्पनी हो, मल्टिनेसनल कम्पनी हो, यो नेपालमा सीमित रहने कम्पनी होइन। चिप एनर्जी, सस्तो ऊर्जा खोज्दै यो जहाँ पनि जान सक्छ, अन्तरिक्षमा पनि जान सक्छ, बुझ्नु भएन? यो पैदा हुँदै मल्टिनेसनल कम्पनी हो, पैदा हुँदै यो विभिन्न देशमा जाने कम्पनी हो र पछि जाने पनि हो। तर नेपालमा होम बेस एडभान्टेज हुने भएकोले नेपाल आफू हुर्केको देश, नेपालमा यस कम्पनी मार्फत आर्थिक क्रान्ति गर्न पाइयो भने मजा हुन्छ भनेर र मार्केट एनालाइसिसले देखाइरहेको छ नेपालको मार्केट बहुत आकर्षक छ। सस्तो ऊर्जा हार्नेस गरेर त्यो सस्तो ऊर्जाबाट, सस्तो बिजुलीबाट कम्प्युट जेनेरेट गरेर विश्व मार्केटमा बेच्ने जुन आइडिया हो त्यसका लागि बहुत उपयुक्त छ। अर्थात् चाहिँ नेपाल कम्पिटिटिभ हो। त्यो गर्न सकिने एकमात्र देश नेपाल होइन, तर त्यो गर्न सकिने कम्पिटिटिभ देशहरू लगभग 20वटा होला। त्यो 20वटा मध्ये एउटा नेपाल पनि हो। र नेपालमा आफ्नो एउटा होम बेस एडभान्टेज हुन्छ, नेपालमा आफ्नो चाहिँ आफू हुर्केको देश, त्यहाँ यो कम्पनी गएर देशमा आर्थिक क्रान्ति हुन्छ भने किन नगर्ने हो भने तपाईँहरूले चाहिँ सङ्गठनका सबैले सबै सामग्रीहरू अध्ययन गर्नुहोस्, छलफल गर्नुहोस्। र एउटा आइडिया के हुनसक्छ भने अब व्यक्तिगत रूपमा त जो पनि आउनु पायो, एकजनालाई त्यही सङ्गठनकै भूतपूर्व पदाधिकारीलाई भेट्न उहाँ काम गरेको ठाउँमा भर्खर अस्ति नै गएको थिएँ, चिया खुवाउनु भयो। अनि उहाँको एकजना साथी हुँदो रहेछ अर्को शेर्पा, जोसँग मेरो न पहिला गफ भएको छ न त्यो दिन गफ गर्ने मौका पाएँ, तर उहाँ चाहिँ तातिरहेको रहेछ, उनीहरूको आफआफ्मा गफ रहेछ। अनि उहाँको सङ्गठनलाई उहाँले चाहिँ 20,000 सापट दिएको, त्यसमा 10,000 आइसक्यो, 10,000 फेरि आउँदैछ भनेर भन्नुभयो। अर्थात् मेरो कम्पनीमा 10-20 हजार हाल्ने उहाँको चाहिँ चरम अभिलाषा रहेछ होइन। आफू आफूमा उनीहरूको के गफ भयो अनि मैले देखेँ, अरे बाबा यो मान्छेसँग मेरो न कहिले भेटघाट भएको छ, न गफ भएको छ, न अहिले गफ गर्ने मौका पाएँ मैले, अहिले हाई हेलो मात्रै भयो, राम्रोसँग भन्न पाएँ। ऊ चाहिँ तात्तिरहेछ पुरा, ऊ पुरा तात्तिरहेछ, अरूसँग गफ गरेको आधारमा ऊ तात्तिरहेछ। उसले देखिरहेछ कि यसमा यदि मैले 20,000 डलर इन्भेस्ट गरेर त्यो 10 वर्षमा 200 मिलियन डलर बन्छ भने मैले किन नगर्ने, ऊ तात्तिरहेछ। जबकि मेरो उसँग एकचोटि गफ पनि भएको छैन राम्रोसँग, हल्का हाई हेलो भयो होइन, भलाकुसारी भयो, तर बसेर राम्रोसँग मैले केही एक्सप्लेन गर्न पाएको छैन। अरूसँग गफ गरेको आधारमा मान्छे तात्तिरहेछ। म बहुत इम्प्रेस भएँ। अनि म भन्दैछु होइन, तपाईँहरूले चाहिँ त्यसरी व्यक्तिगत रूपमा आउनु पनि पाउँछ। मैले त कतिले यहाँसम्म भनेको छु, तपाईँहरू भनौँ न, जस्तै तपाईँले कमिट गर्नुभयो, म यसमा 20,000 डलर हाल्न चाहन्छु भन्नुभयो, तर ग्वाममै हाल्न सक्दैन, अहिले छैन, म किस्ताबन्दीमा हाल्छु भने त्यो पनि विचार गर्नु। पहिला त निर्णय गर्नुहोस्, इन्भेस्ट गर्छु भने निर्णय गर्नुहोस्, त्यसपछि इन्भेस्ट गर्ने निर्णय गरेपछि अनि रोडम्याप हामी छलफल गरौँला। कतिले भनेको छु तपाईँ किस्ताबन्दीमा आउनुहोस्, कमिट गर्नुहोस् यति गर्छु भनेर, अनि महिने महिने गरेर 5-10 महिना लगाएर आए पनि हुन्छ, that's okay. अनि तपाईँले चाहिँ एउटा त त्यो त भयो व्यक्तिगत रूपमा गर्ने कुरा कि म चाहिँ 10,000 अथवा 20,000 डलर हाल्छु ताकि 10 वर्षमा चाहिँ त्यो ग्रो भएर 200 मिलियन डलर भएको म देख्न चाहन्छु। अमेरिकामा मलाई लाग्छ आफ्नो उसको कुल सम्पत्ति 200 मिलियन डलर भएको मान्छे एक दुईजना पनि छ कि छैन? एक दुईजना होला, एक दुईजना होला। भनेपछि होइन, hunger in the belly, fire in the belly छ भने त्यो आँट गर्न सक्ने मान्छे, 10-20 हजार डलर हालेर आँट गर्न सक्ने मान्छे खोजेको हो मैले। त्यो चाहिँ होइन धेरै चाहिँदैन, अलिअलि आयो हुन्छ। म त अब चाहन्छु धेरै नै आओस्, तर उयो मान्छेको दिमागको ढोका ढ्याप्प बन्द हुन्छ, कुरा सुनि छोड्छ, यो त पत्याउने कुरा नै होइन भनेर दिमागको ढोका ढ्याप्प बन्द गर्छ। मैले त्यो जमानामा चाहिँ जब एउटा टेलिभिजन, जब एउटा सोफाको कुरामा मैले आफ्नो दिमागको ढोका ढ्याप्प बन्द गरेँ जस्तो, यो फटा मान्छे मलाई फटा कुरा गर्यो भनेको मैले मनमनै भनेको, उसलाई केही भनेको छैन, उसलाई चिया खायो बाटो लाग्यो। अनि त्यो त भयो व्यक्तिगत स्तरमा, होइन, आफ्नो लागि आफ्नो परिवारको लागि गर्ने। अर्को मैले सङ्गठनलाई नै प्रस्ताव गरेँ कि तपाईँहरू जुन कम्युनिटी सेन्टर बनाउने, सिमेट्रीको लागि जग्गा किन्ने कुरा गरिरहनु भएको छ, त्यो जग्गाको भाउ कम्युनिटी सेन्टर बनाउँदाखेरि फेरि जग्गा किन्नु पऱ्यो, घर बनाउनु पऱ्यो, बिल्डिङ बनाउनु पऱ्यो, बिल्डिङ पनि घर होइन ठुलो बिल्डिङ बनाउनु छ भनेपछि जुन डलर अमाउन्ट आइरहेको छ त त्यो तपाईँको सबै सदस्यहरू मात्रै उठाउने हो भने त धेरै पैसा र धेरै समय लाग्ने भयो। भनेपछि मेरो सुझाव के छ भन्दाखेरि आखिर तपाईँहरूले पैसा उठाउने नै हो आफू आफू बिच, तपाईँहरूले आफू आफू बिच पैसा उठाउने नै हो भनेपछि पछि 20-20 हजार उठाउने भन्दा, अर्थात् वर्षौँ लगाएर 10-20 हजार, एकजनाले 10-20 हजार दिनुपर्ने हुन्छ। त्यो 10-20 हजार चाहिँ उठाउनुभन्दा आज तपाईँहरूले 20-30 40 जनाले 50 जनाले सङ्गठनका सदस्यहरूले मात्र $1,000, एक व्यक्तिले $1,000 इकट्ठा गर्नुहोस्। 50 जना आयो भने 50,000 भयो, 30,000, 30 जना आयो भने 30,000 भयो हो। अनि त्यो चाहिँ कम्पनीमा इन्भेस्ट गर्ने उपाय कुनै खोजौँला। 30 जना आउन मिल्दैन, एकजना आउनुपर्छ अथवा एउटा कुनै अर्को कम्पनी दर्ता गराउनुपर्छ अथवा सङ्गठन आउन मिल्छ कि। तपाईँको नन प्रफिटवाला कुरा चाहिँ फेरि मान्छेले नबुझिराखेको हुन्छ। हामी त नन प्रफिट हो। अरे बाबा, तपाईँ जस्तै ठुल्ठुला युनिभर्सिटी पनि नन प्रफिटै हो, तर उसको जुन इन्डाउमेन्ट हुन्छ अक्षय कोष, त्यो अक्षय कोषले भने इन्भेस्ट गरिरहेको हुन्छ। त्यस्तो नन प्रफिटले पनि अक्षय कोष स्थापना गर्न पाउँछ। अनि तपाईँले चाहिँ 50 जनाले आएर अथवा 100 जना सदस्यले आएर एक एक हजार हालेर त्यो सङ्गठनको नाममा अक्षय कोष स्थापना गर्ने, अनि त्यो अक्षय कोषले इन्भेस्ट गर्न पाउँछ। भन्नु भने कुरा नन प्रफिटले इन्भेस्ट गर्न नपाउने भन्ने होइन। त्यो नन प्रफिटले अक्षय कोष इन्डाउमेन्ट स्थापना गरेपछि त्यो अक्षय कोषले बराबर गरेको हुन्छ, इन्भेस्ट गरेको हुन्छ। ठुल्ठुलो युनिभर्सिटीहरू, हार्वर्ड युनिभर्सिटीहरू, म पढेको कलेजको पनि इन्डाउमेन्ट छ, अनि त्यो इन्डाउमेन्ट चाहिँ कम्पनीहरूमा नै इन्भेस्ट गरेर चाहिँ आफ्नो त्यो इन्डाउमेन्टको साइज बढाइरहेको हुन्छ। त्यस्तै तपाईँहरूले चाहिँ सङ्गठनका सदस्यहरू 50 जना आयो अरे अथवा 100 जना आयो अरे, प्रत्येकले अहिले चाहिँ एक एक हजार दिएको अरे हो। अनि त्यो 50 जना आयो भने त्यो 50,000 भयो, 100 जना आयो भने त्यो 1 लाख भयो। अनि त्यो 1 लाख डलर यो मेरो कम्पनी, यो टेक स्टार्टअप जसको चाहिँ मार्केट भ्यालुएसन 10 वर्षमा 1 ट्रिलियन डलर पुग्ने रोडम्याप छ हो। त्यो रोडम्याप मैले सरल भाषामा, सरल गणितमा बहुत स्पष्टसँग लेखेर इन्टरनेटमा राखेको छु, सबस्ट्याकमा छ। त्यो लिङ्क मैले थुप्रैसँग सेयर गरेको छु। मैले नै यो विषयमा गरेका पडकास्टहरूको त्यो डिस्क्रिप्सन सेक्सनमा त्यहीँ छ, लिङ्क छ, क्लिक गरेर हेर्न मिल्छ। अनि त्यो रोडम्यापले के देखाइराखेको छ भन्दाखेरि अहिले यो कम्पनीको पहिलो राउन्डमा 1 लाख डलर इन्भेस्ट गर्ने व्यक्ति या सङ्गठन या संस्था या अक्षय कोष 10 वर्षमा त्यो 1 बिलियन डलर हुँदो रहेछ। 1 बिलियन डलर ग्रो भएर सेयरको भाउ बढ्दै बढ्दै गएर। भनेपछि तपाईँको सङ्गठन, तपाईँको गुरुङ समाज, तपाईँको शेर्पा समाजसँग 1 बिलियन डलर आउँछ भने तपाईँले के गर्नुहुन्छ? अर्थात् यो पनि भन्न सक्नुहुन्छ कि अब 1 बिलियन डलर त धेरै हो, तर 10 वर्ष समय पनि धेरै हो। त्यो 10 वर्ष हामी के गरेर बस्ने भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि, जस्तै यो फेसबुकमा भएको, यो फेसबुक कम्पनीमा भएको के भयो भन्दाखेरि कम्पनी ठुलो भइरहेछ, ग्रो भइरहेछ, सबै कुरा राम्रो छ, कम्पनीको भाउ बढिरहेछ, ठुल्ठुलो इन्भेस्टर आइरहेको छ, तर कम्पनी अहिले आइपिओ हुन बाँकी छ। कम्पनी आइपिओ हुन बाँकी छ। अनि आइपिओ हुनु अगाडि त सेयर बेच्न पाएन। फेरि यो कलेज पढाएको ठिटाहरू होइन, उसको लागि 1-2 मिलियन डलर पनि धेरै हो। कलेजबाट कलेज पुरा नगरेरै, कलेज समाप्त नगरेर, कलेज डिग्री पनि पाएको छैन, कलेज डिग्री नपाइकनै फेसबुक सुरु गर्यो। अनि त्यो अवस्थामा चाहिँ अब तलब त पाइराखेको छ, तर हुन्छ नि घर किनौँ, यो गरौँ त्यो गरौँ भन्ने, भ्याकेसनमा जाउँ भन्ने त भइराखेको हुन्छ। अनि आइपिओ भएको छैन होइन। कागजमा चाहिँ उसको नेटवर्थ कति कति पुगिसक्यो हो, हन्ड्रेड्स अफ मिलियन्समा पुगिसक्यो, बिलियनमा पुगिसक्यो, तर पैसा छैन। अनि एउटा ठुलो इन्भेस्टर आयो, उसले के भन्यो त्यो ठिटाहरूलाई, तिम्रो सेयरको भाउ जुन बढेर अहिले यहाँ आएको छ होइन, त्यो सेयरको भाउ झन् बढ्छ भन्ने तिमीलाई पनि थाहा छ, मलाई पनि थाहा छ, तर तिमीहरू वर्षौँ पर्ख्यौ होइन, अझै 2-4 वर्ष अझै पर्खिने तिम्रो इच्छा छैन भन्दाखेरि तिम्रो सेयर म किनिदिन्छु। अनि केटाहरूले सबै सेयर त बेचेन, किन भन्दाखेरि सबै सेयर बच्यो भने त्यो सेयरको भाउ बढ्छ, पछि घाटा लाग्छ भनेर सबै सेयर, तर यसो 2-4 मिलियन बराबरको सेयर बेचिदियो अनि बाँकी सेयर चाहिँ राखिराख्यो, किन आइपिओ पछि बेचौँला, पछि भाउ अझै बढ्छ भन्ने थाहा छ। त्यसलाई भन्छ सेकेन्डरी मार्केट होइन। ठुलो इन्भेस्टर आयो, कम्पनी आइपिओ भइसकेको छैन, अनि त्यो ठुलो इन्भेस्टरले आएर पहिलो राउन्डका इन्भेस्टरको सेयर अलिअलि किनिदिने। त्यस्तै तपाईँको सङ्गठनको जुन लगानी गरे हुन्छ त्यो त्यस्तो ठुलो इन्भेस्टर आएर सेकेन्डरी मार्केट क्रिएट हुन्छ भने, र त्यो सेकेन्डरी मार्केट क्रिएट गर्ने जिम्मेवारी फेरि कम्पनीको होइन, त्यो कुनै त्यस्तो ठुलो इन्भेस्टर आएछ भन्ने आउने कुरा हो र त्यो धेरै सम्भावना रहन्छ, त्यस्तो हुने सम्भावना धेरै रहन्छ। त्यो अवस्थामा तपाईँ होइन म 10 वर्ष कुट्दिनँ भन्यो भने ठिकै छ, तपाईँको 5 वर्षमै यदि अलिअलि सेयर बेचेर 2-4-5 मिलियन आएर अनि कम्युनिटी सेन्टर बन्यो भने समस्या के रह्यो? मलाई लाग्छ तपाईँको अहिलेको जुन रोडमैप छ, सङ्गठनका सदस्यहरूले नै चन्दा दिने, चन्दाबाटै कम्युनिटी सेन्टर बनाउने भन्ने जुन रोडमैप छ त्यसमा पनि कमसेकम 5 वर्ष लाग्ला। सङ्गठनका सदस्यहरूले नै 2-3 मिलियन डलर इकट्ठा गर्न तपाईँलाई त यो वर्ष त सक्दैन, 1-2 वर्षमा सक्दैन, 2-3 वर्षमा सक्दैन, टाइम त लाग्ने नै हो। भनेपछि होइन, मैले यो सुझाव दिएँ। गुरुङ समाजमा पनि मैले त्यही कुरा देखेँ। गुरुङ समाजको पनि उत्कट इच्छा, हामीलाई एउटा कम्युनिटी सेन्टर चाहियो, हामीलाई सिमेटरीको लागि जग्गा चाहियो। त्यहाँ लाक्पा शेर्पासँग भेट भयो, शेर्पा समाजको अध्यक्ष, त्यहाँ पनि मैले त्यही देखेँ। उहाँले त अझ 3D modelling गरेर कम्युनिटी सेन्टरको सबै कुरा 3D modelling गरेर राखिराख्नु भएको रहेछ। त्यहाँ पनि मैले त्यही देखेँ, कम्युनिटी सेन्टर बनाउने इच्छा छ। अनि मैले दुवै सङ्गठनलाई यही प्रस्ताव लगिराखेको छु, लगेको छु कि तपाईँहरूले चाहिँ आफू आफूमा 10-10, 20-20 हजार, 30-30 हजार उठाउने भन्दा अहिले तपाईँ 1-1 हजार मात्रै उठाउनुहोस्। गुरुङ समाजको सदस्य छ 80 जना, 50 जनाले गरे पनि हुन्छ। शेर्पा समाजमा छ 300, 400, 500 जना, कतिजना छ, त्यसमध्ये 1-200 जना आए पनि हुन्छ हो। अनि त्यसरी आएको खण्डमा जब यो कम्पनीले एआई डेटा सेन्टर बनाउँछ, त्यो पहिलो स्थान लुक्ला हुनसक्छ, सोलुखुम्बुको लुक्ला, हाम्रो लाक्पा शेर्पाको होम टाउन, त्यहाँ हुनसक्छ। अनि दुवैलाई फाइदा, कम्पनीलाई पनि फाइदा, स्थानीय स्तरमा चाहिँ जनसमर्थन सजिलोसँग आउने भयो भनेर। र तपाईँहरूले चाहिँ यसरी गर्दाखेरि आफूले खोजेको त आयो आयो हो, कम्युनिटी सेन्टर आयो, बहुत कम पैसामा आयो, बहुत कम समयमा आयो, त्यो त भयो भयो। तर अहिले कम्युनिटी सेन्टर बनाउने कुरा सोचेको छ, जग्गा किन्ने, घर बनाउने कुरा सोचेको छ, तर बनिसके कम्युनिटी सेन्टर त्यो त बिजनेस होइन, त्यसको आम्दानी आउँदैन। त्यो बनिसकेको कम्युनिटी सेन्टरलाई राम्रोसँग चलाउनका लागि पनि अर्को एउटा अक्षय कोष चाहिन्छ, खर्च लाग्छ। त्यहाँ मान्छे हायर गरेर राख्नु पर्यो, कार्यक्रमहरू गर्नु पर्यो, सबै खर्च लाग्छ। अनि त्यो कति पैसा उठाइराख्ने तपाईँ? त्यसरी चाहिँ उसै पनि हामी नेपालीहरू चाहिँ अधिकांश नेपालीहरू अमेरिकाको अर्थतन्त्रमा सबैभन्दा कम कमाइ हुने कामहरू गरिराखेका हुन्छ हो। त्यस्तो कम कमाइ हुने मान्छेहरूले कति फन्ड्रेजिङ गर्ने, कति दान दिने, कति डोनेसन दिने, त्यहाँ चलाकी गर्ने बेला छ। यहाँ चाहिँ दिमाग लगाउने अलिकति चलाकी गर्ने बेला के छ भन्दाखेरि हामी चाहिँ 10,000, 20,000, 30,000 दिनुभन्दा होइन, वर्षौँ लगाएर त्यति त्यति चन्दा दिनुभन्दा अगाडि बरु अहिले चाहिँ 1-1 हजार मात्रै इकट्ठा गरौँ होइन। शेर्पा समाजको 200 जना आएर होइन, 200 जनाले 1-1 हजार इकट्ठा गऱ्यो भने 2 लाख भयो। त्यो 2 लाख भनेको 10 वर्षमा 2 बिलियन डलर। जे अहिले 1-1 हजार इकट्ठा गरौँ ताकि हामीलाई पछि 10,000, 20-20 हजार, 50-50 हजार डोनेसन दिनु नपरोस् भन्ने हामीलाई एउटा मौका आएको छ, न्यारो विन्डो अफ अपर्च्युनिटी। यो तपाईँसँग एक महिना पहिला थिएन, चाँडै नै समाप्त पनि हुन्छ। राउन्ड 1 सकिएपछि गयो, राउन्ड 1 समाप्त भएपछि चाहेर पनि आउन पाउँदैन। अहिले चाहिँ फाउन्डरलाई चिनेको आधारमा आउन पाउँछ, तर राउन्ड 1 जब सकिन्छ, राउन्ड 2 सुरु हुन्छ, अनि त फाउन्डरलाई चिने पनि नचिने पनि फरकै पर्दैन। फाउन्डरसँग त्यो अप्सन नै बाँकी रहँदैन। तपाईँलाई ल्याउने, तपाईँको इन्भेस्टमेन्ट गरेको पैसा लिने अप्सन नै बाँकी रहँदैन। यो कुरा बुझ्नु जरुरी छ कि सीमित समय छ, गर्ने भए अहिले गर्ने होइन भने पछि मौका आउँदैन भन्ने अहिले बुझ्नु पर्यो हो। अनि मैले एउटा कुरा त्यो भने कि तपाईँहरूले चाहिँ पछि आखिर आफै सङ्गठनका बाहिरबाट त पैसा आउँदैन, अरूले दिन्छ भन्ने त छैन, आफै आफैले नै फन्ड रेजिङ गरेर कम्युनिटी सेन्टर बनाउने कुरा नै हो भन्दाखेरि त्यो हो भने त्यही कुरा पछि 10-10 हजार 20-20 हजार डलर एकजनाले दिनुभन्दा अहिले मात्र 1000 डलर किन नदिने, किन इकट्ठा नगर्ने? अनि शेर्पा समाजको भनौँ न 200 जना अथवा गुरुङ समाजको 50 जना अथवा शेर्पा समाजको 100 जनाले अहिले 1-1 हजार डलर इकट्ठा गर्ने, एक ठाउँमा राख्ने, त्यो भयो सङ्गठनको अक्षय कोष। अनि त्यो अक्षय कोषले कम्पनीमा इन्भेस्ट गर्ने इन्भेस्टर एउटा भयो। एउटा किन भनेको भन्दाखेरि कानुन छ, यदि यो टेक स्टार्टअपमा इन्भेस्टरको सङ्ख्या 70 कट्यो भने आइपिओ गरिहाल्नुपर्ने, आइपिओ अर्थात् initial public offering, public listing गरिहाल्नुपर्ने र कम्पनी त अहिले रेडी छैन। अनि त्यो कम्पनी रेडी नभए कम्पनी आइपिओ गयो भने सक्यो, कम्पनी नै सक्यो। त्यसकारण कम्पनीमा नम्बर अफ इन्भेस्टर सकेसम्म कम राख्नुपर्ने प्रेसर छ। सजिलो छ, सङ्गठनको 100 सदस्यले 1-1 हजार डलर इकट्ठा गरेर कम्पनीलाई दिने होइन कि त्यही सङ्गठनको अक्षय कोषलाई दिने। अक्षय कोष भनेको कमिटी हुन्छ, त्यो छुट्टै दर्ता गर्नुपर्ने केही हुँदैन। त्यही शेर्पा समाजको एउटा 5 जनाको कमिटी बन्छ, हामी चाहिँ यो सङ्गठनको अक्षय कोष हो भन्यो, अनि त्यसकै खातामा एउटा पैसा हाल्यो, अनि त्यो अक्षय कोषले चाहिँ यो कम्पनीमा लगानी गर्ने, भनेपछि लगानीकर्ता एउटा भयो। 100 जनाले 200 जनाले 1-1 हजार डलर हाले पनि आखिर लगानीकर्ता चाहिँ एउटा भयो हो। अनि 10 वर्ष पर्ख्यो भने बिलियन बिलियन डलरमा पुग्यो हो। अनि सङ्गठन कहाँ पुग्छ? जुन शेर्पा समाजसँग, जुन गुरुङ समाजसँग 1 बिलियन डलर छ, उसले के गर्छ? कम्युनिटी सेन्टर मात्रै बनाउँछ? कम्युनिटी सेन्टर 2-3 मिलियन डलरमा हुन्छ, बिलियन डलर हुन्छ भने के गर्छ भन्दाखेरि ल ठिक छ, हाम्रो सङ्गठनका जुन सदस्यहरू छन् 200 300 400 मान्छेहरू छन् होइन, त्यो सङ्गठनको प्रत्येक सदस्य परिवारको बच्चाहरूले के भनिन्छ भन्दाखेरि ल तिमीहरू चाहिँ एडमिसन लिने काम तिम्रो भयो होइन, घोटिएर पढ, राम्रो राम्रो कलेजमा एडमिसन ल्याऊ, तर लिइसकेपछि कलेज फी तिर्ने काम सङ्गठनले गर्छ है भनेर भन्न सक्छ। जुन सङ्गठनसँग बिलियन डलर हुन्छ, 200 मिलियन डलर हुन्छ, उसले त्यो भन्न सक्छ, मजासँग भन्न सक्छ, सानो रकम हो। यानि कि सङ्गठनको प्रत्येक सदस्य परिवारको बच्चाहरूलाई त्यो भन्यो भने कुरा कहाँबाट कहाँ पुग्छ, कति ठुलो कुरा भयो त्यो। एउटा त्यो भयो। अर्को कुरा भयो कम्युनिटी सेन्टर बनाउने मात्र होइन, भयङ्कर अब 2-3 मिलियन डलरको कम्युनिटी सेन्टरको सट्टा यदि 10 मिलियनको 20 मिलियनको कम्युनिटी सेन्टर बन्यो भने त्यो कति भव्य बन्छ। र कम्युनिटी सेन्टर भनेको आफ्नो कम्युनिटीले मात्र प्रयोग गर्ने ठाउँ होइन। त्यो कम्युनिटी सेन्टर जुन कम्युनिटीमा बन्छ त्यो कम्युनिटीको जुनसुकै समुदायको मान्छे, त्यो इटालियन पनि हुनसक्छ, त्यो हिस्प्यानिक पनि हुनसक्छ, जोसुकै नेपालीकै अर्को कम्युनिटी हुनसक्छ, गुरुङको कम्युनिटी सेन्टरमा शेर्पा समाजको कार्यक्रम गर्न सकिन्छ। त्यो कम्युनिटी सेन्टरमा चाहिँ जुनसुकै समुदायको मान्छे आएर विभिन्न कार्यक्रमहरू गर्न सक्छ। त्यो जहाँ छ भौतिक रूपले जुन सहरमा छ त्यो कम्युनिटी सेन्टर भनेको त्यो सहरको सम्पत्ति जस्तो हुन्छ। त्यो भव्य कम्युनिटी सेन्टर बनाउन पायो होइन, भव्य कम्युनिटी सेन्टरमा भव्य कार्यक्रमहरू भयो भने अरूलाई भनौँ न रेन्टमा अरू कार्यक्रम गर्न दियो भने आम्दानी स्रोत हुन्छ। कम्युनिटी सेन्टर चलाउनका लागि चाहिँ अक्षय कोष स्थापना गर्यो भने राम्रो टिम हायर गर्न पायो। आखिर तलब दिएरै मान्छेलाई खटाउनु छ भने होइन, त्यो तलब खाने मान्छे आफ्नो कम्युनिटीकै हुनसक्छ, सङ्गठनको सदस्य हुनसक्छ। अर्को कुरा छ होइन, पैसा भव्य छ भने बिलियन बिलियन डलर छ, 200 मिलियन डलर छ भने मैले सोधेँ तपाईँको गुरुङ समाजका सदस्यहरू कति गाउँबाट आउनुभएको त भन्थे 3-4वटा गाउँ मात्रै रहेछ। अनि त्यो 3-4वटा गाउँमा होइन तपाईँले वर्ल्ड क्लास विश्वस्तरको स्कुल होइन, प्राइमेरी स्कुलदेखि लिएर हाई स्कुलसम्म विश्वस्तरको स्कुल स्थापना गर्ने, विश्वस्तरको कलेज युनिभर्सिटी स्थापना गर्ने, विश्वस्तरको अस्पताल निर्माण गरिदिने भन्ने बल्ल अमेरिका आएको साथ हुन्छ। गाउँको मान्छे सबै त अमेरिका आएको हुँदैन, अलिअलि आएको हुन्छ, सबैलाई आश हुन्छ दुनियाँको सबैभन्दा धनी देशमा हाम्रो गाउँको मान्छे गयो, हामीलाई के गर्यो भन्ने आश गरेर बसेको हुन्छ। हो, त्यो आशा पुरा गर्ने तरिका हो यो कि कि हामी चाहिँ होइन यसमा इन्भेस्ट गरेर जुन हाम्रो आउँछ त्यो हार्भेस्ट गरेपछि हामी हाम्रो आफ्नो गृह गाउँमा, होम भिलेजमा चाहिँ world class school, university, अस्पताल बनाउने मात्र होइन, अक्षय कोष पनि स्थापना गरिदिने। बिल्डिङ बने पनि त्यहाँ चाहिँ सञ्चालन गर्नका लागि पैसा चाहिन्छ, त्यो पनि स्थापना गरिदिने। त्यो लेभलको कुरा सोच्न मिल्छ। अहिले सोचे पनि छैन, अहिले खात्र कम्युनिटी सेन्टर बनाउने, सिमेट्रीको लागि जग्गा किन्ने मात्रै सोचेको छ। तर यसमा इन्भेस्ट गरेर 10 वर्षमा होइन 200 मिलियन डलर अथवा 1 बिलियन डलरको जुन कुरा छ त्यो अवस्थामा सोचै अर्को हुन्छ। भनेपछि यहाँको आफ्नो कम्युनिटी होइन, युएसमा रहेको कम्युनिटी, युएसमा रहेका सङ्गठनका सदस्य परिवारहरू, त्यो सदस्य परिवारका बच्चाहरूको शिक्षा दीक्षादेखि लिएर होइन आफ्नो गृह गाउँ, गृह जिल्ला जहाँबाट नेपालको जुन गाउँबाट आएको त्यसको कायापलट गर्ने बाटोहरू खुल्छ। भने त्यो किन गर्ने? मैले यो कुरा किन एम्फसाइज गर्न खोजेको भनेको मैले भेट्नुभन्दा अगाडि, मैले होइन उहाँहरूसँग चिनजान गर्नुभन्दा अगाडि उनीहरूले आफै गरिरहेछ कि हामी चाहिँ आफू आफूमा चन्दा उठाएर कम्युनिटी सेन्टर बनाउने है भनेर निर्णय गरिसक्यो। अनि मैले भन्दैछु त्यो जुन तपाईँकै निर्णय हो त्यसलाई म के भन्दैछु भन्दाखेरि त्योभन्दा धेरै कम पैसामा त्योभन्दा धेरै बढी काम गर्ने तरिका यो हो है भनेर म भन्दैछु। तपाईँहरूले जुन निर्णय गर्नुभएको छ जति पैसा आफू आफूमा उठाउने त्योभन्दा धेरै गुणा कम पैसा उठाउने र आफूले सोचेको भन्दा धेरै गुणा बढी काम गर्ने, समाजसेवा गर्ने बाटो म तपाईँले देखाउँदैछु भनेर म भन्दैछु। गुरुङ समाजको सदस्य 80 जना छ जस्तो लाग्छ मलाई। 80 जना भने मात्र 50 जना आयो भने हुन्छ। यो शेर्पा समाजमा 300-400 जना छ, त्यसमध्ये मात्र 100, 150, 200 आयो भने हुने कुराहरू हो। हुन्छ, किन गर्ने? अझ होइन मैले सुरुमा भने कि यो कुरा एक्सप्लेन गर्न बडा गाह्रो। अनि मैले आफ्नै कहानी सुने कि मलाई कुनै सिकायत छैन, मलाई आफै त्यो भएको। मलाई एकजना साथीले ए अमेरिकामा त फुटपाथमै टेलिभिजन राखिदिन्छ, सोफा राखिदिन्छ भन्दाखेरि मैले नपत्याएको। अनि त्यो मान्छेले चाहिँ यस्तो मान्छेहरू भेटेको छ जसले कि होइन ल तपाईँले यो कम्पनीमा यो टेक स्टार्टअपमा अहिले 20,000 डलर इन्भेस्ट गर्नुहोस्, 10 वर्षमा त्यो ग्रो हुँदै हुँदै भएर 200 मिलियन डलर पुग्छ भन्दाखेरि यदि कसैले पत्याउँदैन भने त म बुझ्छु, मलाई बुझ्न केही गाह्रो छैन, मेरो आफ्नै कहानी छ। एउटा टेलिभिजन एउटा सोफासम्म बुझ्न नसकेको मान्छेले अब 200 मिलियन डलरको कुरा छ, त्यो कसैले पत्याउँदैन बुझ्दैन भन्ने म सिकायत त गर्दिनँ नि त। तर त्यो नबुझ्दा, बुझ्ने प्रयास नगर्दा घाटा छ। त्यो बुझ्ने प्रयास नगर्ने मान्छेलाई घाटा छ, नबुझ्ने मान्छेलाई घाटा छ, त्यो सङ्गठनलाई घाटा छ। भनेपछि मेरो अहिले कामै के हो भन्दाखेरि बुझाउने, बुझ्ने सक्दै उहाँहरूलाई बुझाउने प्रयास गर्ने। कोहीले होइन नो thank you, म इन्ट्रेस्टेड छैन भने म त्यसको आदर गर्छु, त्यसपछि कुरिसक्यो। कोही मान्छे मेला गयो, त्यहाँ रोलर कोस्टर राइडमा चाहिँ होइन म चढ्दिनँ भनेपछि होइन चढ चढ भन्ने कर गर्ने कुरा आउँछ, आउँदैन नि त। अनि चाहिँ कोहीले चाहिँ अब क्लियरली नै नो thank you भनेपछि त्यहाँ कुरिसकिन्छ। तर अधिकांश मैले के देख्छु भन्दाखेरि कुरा सुन्यो, मनमनी नपत्याउने, तर भन्न चाहिँ नभन्ने, भन्न चाहिँ नभन्ने। मैले जस्तै मैले पनि त्यति बेला ए फटा मान्छे मलाई गफलाउने भनेर मैले केही भनिनँ त्यसले। मैले मनमा नै सोचेँ ल यसले ओ फटा मान्छे फटा कुरा गर्यो मलाई गफलायो भनेर मैले आफै सोचेको, तर मैले उसले केही पनि भनेन, चिया खायो हिँडिदियो। म अमेरिका खुद जाँदैछु केही महिनामा, म देखाउँला नि यो मान्छे फटा मान्छे भनेर मैले मनमै सोचेको। भरे हो रहेछ, अमेरिकामा हुँदो रहेछ। अमेरिकामा चाहिँ साइडवाकमै टेलिभिजन सोफा आफूलाई चाहिएको छैन भने राख्थ्यो, अनि मान्छेले टिपेर लान्छ, जसलाई चाहिएको हुन्छ देख्छ टिपेर लान्छ। त्यहाँ कुनै कम्युनिकेसन पनि हुनु पर्दैन, सोध्नै पर्दैन। ए तपाईँले यो साइडवाकमा राखेको टिभी के नचाहिएको हो, लान मिल्छ म लगाउँ, सोध्नै पर्दैन, सबैलाई थाहा छ। यदि साइडवाकमा राखिदिएको छ भने जसको नजर पर्छ उसले टिपेर लान पाउँछ, सोध्नै पर्दैन, हो छ नि त। अनि त्यो कुरा मैले आफै देखेको, तर नेपालमा हुँदाखेरि अमेरिका आउनुभन्दा अगाडि मैले नपत्याएको, जब मलाई भनिएको थियो मैले नपत्याएको। भनेपछि मैले अब जो भन्दैछु 20,000 डलर इन्भेस्ट गर्नुहोस्, यो 10 वर्षमा 200 मिलियन डलर हो भन्ने कुरा कसैले पत्याउँदैन भने त्यो मलाई अचम्म लाग्दैन, त्यो मैले बुझ्छु होइन, मेरो आफ्नै अनुभव छ। तर म त्यसमा के भन्दैछु भन्दाखेरि कुरा चाहिँ ल मैले बुझेँ तपाईँको कुरा होइन, मलाई कुनै सिकायत छैन भनेर त्यहाँ टुङ्गिने होइन कि मैले भन्दैछु एकचोटि एक नजर त हेर्नुहोस्, एक नजर हेर्नुहोस्, आफू आफूमा छलफल गर्नुहोस्। यो सुटुक्क मैले प्राइभेटली भनेको कुरा पनि होइन, मैले एकदम व्यापक अब अहिले जुन यो पडकास्ट रेकर्ड गर्दैछु यो त युट्युबमा जान्छ। युट्युबमा जानु भनेको जसले सुन्छ उसले आफूले इच्छा लागेको जुनसुकै व्यक्तिले सेयर गर्न पाउँछ हो, हुन्छ नि। मलाई यस्तो यस्तो प्रस्ताव आयो, यो के रहेछ एकचोटि हेर्नुहोस् त भनेर आफूले ट्रस्ट गरेको मान्छे, आफूले चिनेको मान्छे, आफूले आदर गरेको मान्छेलाई सेयर गर्न पायो, आफू आफूमा छलफल गर्न पायो, 10-20 जनामा छलफल गर्न पायो। यो होइन कि कुनै लुकीछिपी काम भइरहेको छ, त्यो होइन। फेरि यही पडकास्टको होइन त्यो डिस्क्रिप्सन सेक्सनमा तल क्लिक गऱ्यो भने सबै लिङ्कहरू, ब्लग पोस्टहरू विभिन्न छ, बिजनेस प्लानहरू, सबै आइडियाहरू सेयर गरेको छ, अनलाइन छ, इन्टरनेट छ, सबस्ट्याकमा छ, ब्लगमा छ, विभिन्न छ हो। मान्छे त्यो सेयर गर्न पायो, छलफल गर्न पायो। बुझ्न गाह्रो चाहिँ होइन, ठुलो कुरा हो, ठुलो रकम हो। २०० मिलियन डलर ठुलो रकम हो भने 20,000 डलर पनि त ठुलो रकम हो, सानो रकम मैले भनेको छैन। 1 बिलियन डलर ठुलो रकम हो भने त 10,000 डलर पनि त ठुलो रकम हो, सानो रकम मैले भनेको छैन। 1 ट्रिलियन डलर ठुलो रकम हो भने त 1 लाख डलर पनि त धेरै ठुलो रकम हो, मैले सानो रकम भनेको छैन। तर जुन दुनियाँमा हुने गरेको कुरा, अरू अरू देशमा भइसकेका कुरा, अरू कम्पनीमा भइसकेका कुरा, यो होइन कि दुनियाँको इतिहासमा यो प्रथम पटक यस्तो हुँदैछ, त्यो होइन, बारम्बार हुने कुरा हो। अरब देशमा दशकौँ अगाडि भएको कुरा हो। जब हेनरी फोर्डहरूले अमेरिकामा कार कम्पनीहरू लन्च गरे अनि तेलको डिमान्ड वात्त बढ्यो, अत्यन्त तेल चाहिने, अनि तेल खोज्ने क्रममा मान्छेहरू दुनियाँभरिका मान्छे अरब देश पुगेका हुन्। तेल पत्ता लागेपछि होइन, तेल पत्ता लाग्नु अगाडिको अरब देश, तेल पत्ता लागेपछिको अरब देश कति कति फरक छ। हाम्रो नेपालकै राउटे चेपाङ समुदायका मान्छेहरू जस्तै हो जीवनशैली अरबहरूको। त त्यो कहिले भन्दाखेरि तेल पत्ता लाग्नु अगाडि। तेल पत्ता लागेपछि अहिले के छ अवस्था हो? अहिले चाहिँ अरबहरू जब अमेरिका आउँछ स्वास्थ्य उपचारका लागि अस्पतालमा जान्छ, स्वास्थ्य उपचार गराउँछ, अनि नर्सलाई उसले टिप्समा 50,000 डलर यसो दिइराखेको हुन्छ क्यास, त्यो अवस्था छ। जबकि तेलभन्दा अगाडि, तेल पत्ता लाग्नुभन्दा अगाडि उनीहरू भनेको राउटे चेपाङ जस्तै हो जीवनशैली। र मैले कुनै पनि अनादर गरेर बोलेको होइन, कुनै समुदायको घुमन्ते जीवनशैली छ भने त्यो एउटा लाइफस्टाइल हो, आफ्नो लाइफस्टाइल हुन्छ। मैले कुनै अनादर गरेर भनेको होइन, तर एउटा भौतिक यथार्थ भनेको हुँ, आर्थिक यथार्थ भनेको हुँ। मान्छे हुन्छ है महाधनाढ्य, तर ऊ त क्याम्पिङ त गइरहेको हुन्छ नि त। यदि त्यो लाइफस्टाइल त्यस्तो नराम्रो हो भने त मान्छे क्याम्पिङ किन जान्थ्यो? तर मैले एउटा भन्नका लागि भनेको कि हामी चाहिँ अरब देशमा त भयो, भनेपछि नेपालमा त्यस्तो हुनसक्छ भनेर हामीलाई कल्पना गर्न हामी किन गाह्रो मान्ने? हामी पनि कल्पना गर्ने, हामी पनि सपना देख्ने। त्यो सपना देख्ने कुराबाटै कुरा सुरु हुन्छ कि जसरी तेल पत्ता लाग्नु अगाडिको अरब देश, तेल पत्ता लागेपछिको अरब देश कति कति फरक, त्यस्तै नेपाल चाहिँ आज हामी कम्प्युट अगाडिको नेपालमा छौँ। आजको नेपाल भनेको कम्प्युट अगाडिको नेपाल, तर देशको समस्त बिजुली उत्पादन गरेर त्यसको अधिकांश बिजुलीबाट कम्प्युट उत्पादन गरेर विश्व मार्केटमा सप्लाई गरेपछिको नेपाल भनेको धेरै फरक। त्यो तेल पछिको अरब देश स्तरमा पुग्ने देश हो त्यो हो। भनेपछि त्यसमा मैले ल्याएको रोडम्यापमा चाहिँ जो व्यक्तिले भनौँ न 10-20 हजार, जस्तै अस्ति नै मैले भेटेको शेर्पाजी, नाम पनि मैले बिर्सिरहेको छु होइन, मेरो उहाँसँग गफ पनि भएको छैन, भेट भयो, हल्का चिनजान भयो, तर राम्रोसँग मैले आम्ने सामने बसेर 10-20 मिनट बसेर गफ पनि गर्न पाएन, उहाँलाई पिच पनि गर्न पाएन, ल तपाईँले इन्भेस्ट गर्नु पऱ्यो भन्न पनि पाएन, तर उहाँ चाहिँ तातिरहेछ। मैले सङ्गठनलाई 20,000 दिएको थिएँ, 10,000 आइसक्यो, 10,000 पनि अरू पनि आउँदैछ भनेर, अर्थात् म यो हाल्न चाहन्छु, म इन्भेस्ट गर्न चाहन्छु भन्ने कुरा उहाँ चाहिँ अरूको कुरा सुनेको भरमा। उहाँसँगै काम गर्ने अर्को हुनुहुन्छ गुरुङ समाजको भूतपूर्व पदाधिकारी, उहाँहरूले आफआफ्मा अब सँगै काम गरेको मान्छे गफ भएछ, अनि त्यसरी त्यो अर्को मान्छेले गफ गरेको आधारमा उहाँ पुरा तातिरहेछ गर्ने गर्ने भनेर, त्यस्तो पनि छ। अनि मैले के भन्न खोजेको छु भन्दाखेरि यसमा लगानी गर्दाखेरि फेरि लगानी गर्ने मौका चाहिँ सधैँ रहँदैन, यो न्यारो विन्डो अफ अपर्च्युनिटी हो। राउन्ड वान सकिएपछि सक्यो हो। अनि आफ्नो व्यक्तिगत आर्थिक क्रान्ति पनि हुने। जो मान्छेले $20,000 इन्भेस्ट गरेर $200 मिलियन हार्भेस्ट गर्छ भने उसको आर्थिक क्रान्ति भएन। कसैको नेटवर्थ जम्मा सम्पत्ति 100-200 मिलियन डलर पुग्छ भने त्यो आर्थिक क्रान्ति होइन, त्यो व्यक्तिको आर्थिक क्रान्ति हो, त्यो परिवारको आर्थिक क्रान्ति हो। त्यस्तै मैले भने तपाईँको सङ्गठनको आर्थिक क्रान्ति हुन्छ। तपाईँले सङ्गठनले सोचेको प्रत्येक कुरा एकदम कम पैसामा कम समयमा हुने बेस्ट बाटो यो। र तपाईँले चिताउँदैन चिताएको ठुल्ठुलो कुरा गर्न मिल्छ। यसमा इन्भेस्ट गरेर होइन सङ्गठनको नाममा अक्षय कोष स्थापना गर्ने, त्यो अक्षय कोषमा चाहिँ 50जना, 100जना, 200जना सदस्यहरूले एक एक हजार डलर मात्रै दिने आज हो, एक एक हजार डलर मात्रै दिने। त्यो पनि यस्तो 1000 कि यो 1000 दिएपछि तिमीसँग कम्युनिटी सेन्टर बनाउनका लागि हामी एक पैसा पनि माग्दैनौँ भन्ने अवस्था हो यो। पैसा बचाएको हो होइन। यो 1000 अहिले निकाल्दैनौँ भने तिमीसँग चाहिँ 2, 3, 4 वर्ष 5 वर्ष लगाएर चाहिँ 10, 20, 30 हजार डलरै मागिन्छ, बारम्बार मागिन्छ, पटक पटक मागिन्छ। त्यो गर्ने कि आज $1000 इन्भेस्ट गरेर अरू केही नगर्ने, अहिले 1000 चन्दा दिएर पछि कुनै पैसै माग्दैनौँ हामी, चाहिँदै चाहिँदैन। कम्युनिटी सेन्टर बनाउनका लागि हामी तिमीसँग पैसै माग्दैनौँ, यो अन्तिम हो। मान्छे पैसा पनि बचत हुने, समय पनि कम समय लाग्ने, त्यो रोडम्याप हो यो। र यो यस्तो कम्पनी हो जसले चाहिँ नेपालमा आर्थिक क्रान्ति गर्छ हो। नेपाल गरिब देशलाई धनी देश बनाउँछ, नेपाल गरिब देशलाई धनी देश बनाउँछ, त्यसमा योगदान हो। मान्छे समाजसेवा पनि भयो, आफ्नो पनि आर्थिक क्रान्ति, आफ्नो परिवारको पनि आर्थिक क्रान्ति, आफू सदस्य रहेको सङ्गठनको पनि आर्थिक क्रान्ति, आफ्नो समुदायको आर्थिक क्रान्ति, आफ्नो गाउँको आर्थिक क्रान्ति, आफ्नो जिल्लाको आर्थिक क्रान्ति, आफू हुर्केको सारा देशको आर्थिक क्रान्ति। आर्थिक क्रान्ति पनि यस्तो उस्तो होइन, दुनियाँमा कहीँ नभएको, चीनमा पनि नभएको रफ्तारमा, सिङ्गापुरमा पनि नभएको रफ्तारमा, बहुत स्पिडमा हुने आर्थिक क्रान्ति मान्छे त्यसमा सहभागी हुन लागेको। नेपाल गरिब देशलाई धनी देश बनाउने जुन अठोट छ त्यसमा सहभागी हुन लागेको। र यो टेक स्टार्टअपको फाइदा के छ भन्दाखेरि यो चाहिँ तपाईँ सिलिकन भ्यालीमा पैदा भएर दुनियाँका विभिन्न देशमा जाने टेक स्टार्टअप हो। पछि मलाई लाग्छ 10 वर्षपछि यो अन्तरिक्षमै पनि जाने टेक स्टार्टअप हो। किन भन्दाखेरि जब नेपालको 85,000 मेगावाट बिजुली उत्पादन भइसक्छ त्यसपछि कम्पनी बन्द गर्ने भनेको त होइन। अनि नयाँ नयाँ ऊर्जा स्रोतहरू खोज्दै खोज्दै यो कम्पनी मलाई लाग्छ यो अन्तरिक्षसम्मै पुग्छ, स्पेससम्मै पुग्छ, दुनियाँका विभिन्न देश पुग्छ, इन्डिया पुग्छ, अफ्रिका पुग्छ हो। त्यस्तो कम्पनी हो। भनेपछि त्यस्तो फर प्रफिट टेक स्टार्टअप, एकदम टेक्नोलोजी हेभी कम्पनी, सिलिकन भ्यालीमा पैदा हुने कम्पनीले दुनियाँका सबैभन्दा ठुला फन्डहरूसँग पुँजी उठाउन पाउँछ। फाइदा त्यो हो। यो बाटोमा गयो भने होइन दुनियाँका सबैभन्दा ठुला सभरेन वेल्थ फन्डहरूकोमा गएर फन्ड रेजिङ गर्न मिल्छ, दुनियाँको सबैभन्दा कटिङ एज टेक्नोलोजीहरू प्रयोग गर्न मिल्छ। त्यस्तो रोडम्याप हो यो। भनेपछि चीनमा पनि नभएको भन्ने गर्छ नि नेपालमा, भन्ने नेताहरूले भन्ने गरेका, ए नेपाललाई स्विजरल्यान्ड बनाइदिने, नेपाललाई सिङ्गापुर बनाइदिने। म भन्दैछु सिङ्गापुरले पनि नगरेको स्पिडमा, स्विजरल्यान्डको नगरेको स्पिडमा, चीनमा पनि नभएको स्पिड, त्यो गतिमा होइन सुपर स्पिडमा नेपाललाई धनी देश बनाउने रोडम्याप हो यो। ताकि अर्को पिँढी चाहिँ अमेरिका भने सौखले टुरिस्ट भएर आओस् अथवा कामै गर्न आउँछ भने चाहिँ त्यो एउटा अप्सन भएर आओस् कि म नेपालमा पनि काम गर्न सक्थेँ तर मलाई इच्छा लाग्यो नि अमेरिका काम गर्ने। यो होइन कि मजबुरी बस। अहिलेसम्म विगत 20-30 वर्षमा आएका नेपालीहरू मजबुरी बस आएका छन्, नेपालमा छैन, अनि अमेरिका आएका। भनेपछि हामी चाहिँ यो कुरा बुझ्ने प्रयास गरौँ र यो सुटुक्क एकजनाले भनेको कुरा होइन। अहिले जुन पोडकास्टमा रेकर्ड गर्दैछु यो त सुटुक्क होइन नि त, यो त युट्युबमा छ, युट्युबमा जान्छ, विभिन्न ठाउँमा जान्छ, स्पोटिफाईमा जान्छ, विभिन्न पोडकास्ट प्लेटफर्ममा जान्छ, युट्युबमा पनि छ। युट्युबमा हुनु भनेको त्यो पब्लिक हो। यो चाहिँ कसैसँग पनि सेयर गर्न मिल्ने, कहीँ पनि छलफल गर्न मिल्ने कुरा हो यो। भनेपछि हामी कुरा बुझ्ने प्रयास गरौँ। यो चाहिँ आफ्नो पनि आर्थिक क्रान्ति हुने, आफ्नो परिवारको पनि आर्थिक क्रान्ति हुने, आफ्नो सङ्गठनको पनि आर्थिक क्रान्ति हुने, आफ्नो गाउँको, आफू हुर्केको गाउँको, आफू हुर्केको जिल्लाको आर्थिक क्रान्ति हुने, आफू हुर्केको समस्त देशकै आर्थिक क्रान्ति हुने बाटो हो यो। मैले यो चाहिँ रोडमैप 2 दिनमा आएको, 2 हप्तामा आएको रोडमैप होइन यो। मैले चाहिँ 1.5 वर्ष, विगत 1.5 वर्ष दिनरात एक गरेर, डेज नाइट्स विकेन्ड्स केही फरक नपारेर, आफ्नो सम्पूर्ण काम छोडेर एकोहोरो भएर लागेर ल्याएको रोडम्याप हो यो। यो कस्तो भयो भन्दाखेरि जब सन् 2005 2006मा नेपालमा लोकतान्त्रिक आन्दोलन सुरु भयो, त्यति बेला अमेरिकामा रहेका लाखौँ नेपाली मध्ये म एक्लो नेपाली थिएँ जति त्यति बेला आफ्नो समस्त काम छोडेर दिनरात एक गरेर डेज नाइट विकेन्ड्स केही नमानेर पुरा ताकत लगाएर त्यो डेमोक्रेसी मुभमेन्टका लागि खटेको मान्छे म। अहिले त्यही स्पिरिटमा त्यति बेला पनि 1.5 वर्ष खटेको, त्यति बेला पनि 1.5 वर्ष खटेको, अहिले पनि त्यसरी नै 1.5 वर्ष ननस्टप खटेर बल्ल आएको रोडम्याप हो यो। यो त्यति सजिलै आएको रोडम्याप होइन यो, यो बहुत परिश्रम गरेर आएको रोडम्याप हो यो। समय नै 1.5 वर्ष लाग्यो। 1.5 वर्ष पनि कस्तो भन्दाखेरि बिहान मान्छे उठेदेखि राति सुत्ने बेलासम्म काम गरेको गरेै छ हो, आइतबार शनिबार केही मानेको छैन। त्यो स्पिडमा 1.5 वर्ष काम गरेर आएको रोडम्याप हो। अब चाहिँ एक्सनमा जाँदैछ र एक्सनको प्रथम कदम हो राउन्ड 1 फन्ड रेजिङ, होइन? राउन्ड 1 फन्ड रेजिङ हुन्छ अनि राउन्ड 2 फन्ड रेजिङको गोल छ। राउन्ड 2 फन्ड रेजिङमा फेरि त्यहाँ नेपाली समुदायमा फन्ड रेजिङ हुँदैन। त्यसपछि चाहिँ लाइसेन्स प्राप्त ठुल्ठुला भेन्चर क्यापिटल फन्डहरू इन्भेस्टरकोमा पुग्ने हो, होइन? अनि राउन्ड 2 को फन्ड रेजिङ भएपछि चाहिँ सानो टिम बन्छ, होइन? अनि मेगा कस्टमर खोज्ने काम हुन्छ। मेगा कस्टमर भनेको जस्तै कि हामीलाई च्याट जीपीटी दिने कम्पनी ओपन एआई, त्यो मेगा कस्टमर हो। एन्थ्रोपिक मेगा कस्टमर हो, गुगल मेगा कस्टमर हो, माइक्रोसफ्ट मेगा कस्टमर हो, त्यस्तो दर्जनौँ छ हो। कम्पनीले त्यस्तो मेगा कस्टमर खोज्छ। भर्खर 1-2 हप्ता अगाडि के भएको थियो भन्दाखेरि एन्थ्रोपिकले पनि र गुगलले पनि स्पेस एक्ससँग कन्ट्र्याक्ट साइन गर्यो। कन्ट्र्याक्ट के भन्दाखेरि महिनाको $1 बिलियन दिने। एन्थ्रोपिकले पनि गुगलले पनि स्पेस एक्स, इलन मस्कको कम्पनी स्पेस एक्सलाई $1 बिलियन दिने कन्ट्र्याक्ट साइन गर्यो। कन्ट्र्याक्ट साइन गर्यो आज त्यो उसले पाउने कम्प्युट भनेको 6 महिना 8 महिनापछि 10 महिनापछि, अर्थात् अग्रिम बुकिङ। त्यो पनि के भन्दाखेरि अहिले कम्प्युटरको जुन भाउ छ त्योभन्दा 2-3 गुणा बढी भाउ तिरेर साइन गरिरहेछ हो। त्यो हामीले पनि गर्न मिल्छ। त्यो मेगा कस्टमरकोमा गएर ल तिमीलाई हामी कम्प्युट दिन्छौँ, दुनियाँको सबैभन्दा सस्तो कम्प्युट दिन्छौँ, डिस्काउन्टमा दिन्छौँ, तर 2 वर्षपछि 3 वर्षपछि, तर अहिले रकम अहिले देऊ भन्यो भने आउँछ, होइन? अथवा तेस्रो राउन्डमा त्यो मेगा कस्टमर आए पनि अथवा इन्भेस्टर आए पनि, अनि राउन्ड 3 को फन्ड रेजिङ भएपछि बल्ल एउटा एआई डेटा सेन्टर बन्ने हो, पाइलट प्रोजेक्ट। र पहिलो एआई डेटा सेन्टरमा हामी बिजुली आफूले उत्पादन गर्दैनौँ, अरूले उत्पादन त्यही नेपालमा अरूले उत्पादन गरेको बिजुली नै किन्ने हो, होइन? पहिलो चाहिँ एक दुईवटा डेटा सेन्टरमा त्यस्तो हुन्छ। त्यसपछि चाहिँ अनि बल्ल चाहिँ हामी आफै बिजुली उत्पादन गर्ने बाटोमा जाने हो बल्ल। र यो चाहिँ सकेसम्म कम समयमा नेपालको समस्त 50,000 मेगावाट बिजुली नै उत्पादन गर्न चाहेको हो। किन डिमान्ड छ आज छ त 50,000 मेगावाट के 5 लाख मेगावाट उत्पादन गर्ने बाटो छ भने त्यो सबै खपत हुन्छ। अहिले कम्प्युटरको डिमान्ड त्यस्तो छ। तर नेपालको जुन छ 50,000 मेगावाट त्यति गर्ने हो, यानि कि समस्त जति गर्न सकिन्छ त्यो 100% बिजुली उत्पादन गरेर त्यसको अधिकांश, सबै त होइन, बिजुली चाहिँ लोकल नेपाली मार्केटलाई बिजुली दिनै पर्ने हुन्छ, भारत अलिअलि एक्सपोर्ट गर्नै पर्ने हुन्छ। त त्यसका अलावा मलाई लाग्छ कमसेकम 80% चाहिँ कम्प्युटरमा जेनेरेट गरेर त्यसलाई चाहिँ विश्व मार्केटमा ठुल्ठुला कम्पनीहरूलाई बेच्ने हो कम्प्युट। अथाह डिमान्ड छ, यस्तो मैले देखेकै थिइनँ। यस्तो मैले कुनै पनि अर्थतन्त्रमा, कुनै पनि मार्केट सेक्टरमा, कुनै पनि प्रोडक्ट सर्भिस यस्तो मैले देखेकै थिइनँ अहिलेसम्म। कम्प्युटरको डिमान्ड त्यस्तो अथाह छ, ह्युज अनमेट एक्सप्लोडिङ। भनेपछि होइन, आफ्नो पनि आर्थिक क्रान्ति हुने, आफ्नो परिवारको पनि आर्थिक क्रान्ति हुने, आफ्नो समुदायको सङ्गठनको आर्थिक क्रान्ति हुने, आफ्नो गाउँको जिल्लाको आर्थिक क्रान्ति हुने, आफू हुर्केको समस्त देशको आर्थिक क्रान्ति हुने, त्यो रोडमैप हो यो। र यो चाहिँ नेपालमै गएर अड्किँदैन कुरा, यो त विश्वकै आर्थिक क्रान्ति हुने कुरा छ। एआईले के के दिन लागेको छ भन्दाखेरि मानव दुनियाँको सबैभन्दा राम्रो टिचर हो, समस्त विषयको ज्ञान भएको टिचर, एउटै कुरालाई 10, 20, 100 विभिन्न एङ्गलबाट बुझाउन सक्ने टिचर, कहिले नथाक्ने टिचर, कहिले नसुत्ने टिचर, र उसले जुनसुकै भाषामा पनि एक्सप्लेन गर्न सक्छ, अर्थात् नेपालको प्रत्येक मातृभाषामै बच्चासँग चाहिँ गफ गर्न सक्ने टिचर, त्यस्तो टिचर होइन नेपालको प्रत्येक बच्चाले पायो भने नेपालको शिक्षा स्तर के हुन्छ, कहाँ पुग्छ? एआईले दिन लागेको त्यही हो, एआईले दिन लागेको त्यही हो। त्यो एउटा उदाहरण भयो। त्यस्तो उदाहरण स्वास्थ्यको क्षेत्रमा पनि दिन सकिन्छ, त्यस्तो उदाहरण चाहिँ प्रत्येक प्रोडक्ट प्रत्येक सर्भिसका लागि दिन सकिन्छ। हो, त्यो एआई सम्भव बनाउने भनेको यो कम्प्युटले हो। भनेपछि यो नेपालकै होइन, यो समस्त विश्वकै आर्थिक क्रान्ति हुन लागेको हो। तपाईँ कल्पना गर्नुहोस्, अमेरिकाको आज अप्पर मिडल क्लास इन्कम ब्राकेटमा रहेको व्यक्ति यदि दुनियाँको प्रत्येक व्यक्ति त्यहाँ पुग्छ भने, त्यो लिभिङ स्ट्यान्डर्डमा पुग्छ भने के हुन्छ? हो, एआई र रोबोटिक्स त्यतातिर जाँदैछ। लाग्ला 10-20 वर्ष लाग्ला, तर त्यहाँतिर जाँदैछ। र यो विचार चाहिँ मैले यो इलन मस्कको विचार हो। इलन मस्क जो चाहिँ एआई र रोबोटिक्सको कटिङ एजमा काम गरिरहेको छ, उसले त्यो देखिरहेको छ कि आज अमेरिकामा अप्पर मिडल क्लास इन्कमको व्यक्तिको जुन जीवनस्तर छ त्यो एआई र रोबोटिक्सको मद्दतले दुनियाँको प्रत्येक व्यक्ति प्रत्येक परिवारलाई दिन सकिन्छ, त्यो पनि छोटो समयमा 10-20 वर्षमा हो। त त्यो एआईलाई चाहिएको कम्प्युट हो, त्यो कम्प्युट यो टेक स्टार्टअपले प्रड्युस गरेर बेच्ने हो। भयङ्कर डिमान्ड छ, ह्युज अनमेट एक्सप्लोडिङ डिमान्ड छ। भनेपछि हामीले चाहिँ होइन यो होमवर्क गरौँ, हाम्रो यो मौका आएको छ। मलाई लाग्छ तपाईँको जीवनमा यस्तो अफर अहिलेसम्म आएकै छैन, अहिलेसम्म आएकै छैन र यसपछि पनि आउँदैन। किन आउँदैन भन्दाखेरि यस्तो टेक स्टार्टअपको प्रथम राउन्डमा, राउन्ड वानमा इन्भल्भ हुने, समावेश हुने एउटा मात्र तरिका छ, त्यो हो यदि फाउन्डर सिइओलाई चिनेको छ भने आउन पायो, होइन भने आउन पाएन। भनेपछि तपाईँले चाहिँ मलाई चिनेको कारणले आउन पाएको हो। भनेपछि यो मौका आएको छ, जीवनमा प्रथम पटक आएको छ र मलाई लाग्छ जीवनको अन्तिम मौका पनि हो। यही अफर तपाईँलाई अर्को मान्छेले गर्नेवाला छैन। भनेपछि त्यो अप्रिसिएट गर्ने होइन, कुरा बुझ्ने प्रयास गर्ने, कुरा नबुझेको कुराहरू होइन प्रश्न गर्ने। भनिन्छ there is no stupid question, stupid भन्ने क्वेसन नै हुँदैन, प्रत्येक क्वेसन राम्रो हो। भनेपछि यो कुरा बुझ्ने क्रममा चाहिँ आफूलाई खुल्दुली लागेको प्रत्येक प्रश्न गर्ने, छलफल गर्ने, सामूहिक छलफल गर्ने, साथीभाइ छलफल गर्ने, बसेर छलफल गर्ने होइन, अनि निर्णय गर्ने कि ल यो चाहिँ हामीलाई मौका आएको छ, यो बडो ठुलो मौका आएको छ, हामी यो लिउँ। हामी चाहिँ होइन अमेरिकामा, अमेरिकाको अर्थतन्त्रको र अधिकांश नेपालीको त्यो अवस्था छ, 90% बढीको अमेरिकी अर्थतन्त्रको सबैभन्दा कम कमाइ हुने जबहरू गरेर बस्नु परेको छ हो। ठिक छ, गर्नुपर्छ, काम भनेको सबै राम्रो हो, तर अब मौका आएको छ होइन, आफ्नो पनि, आफ्नो परिवारको पनि, आफ्नो देशको पनि, सबैको, आफ्नो सङ्गठनको पनि, सबैको आर्थिक क्रान्ति गर्ने मौका आएको छ। हामी यो मौका चिन्ने प्रयास गरौँ, हामी यसमा सहभागी हुने प्रयास गरौँ। कुरा बुझेर सहभागी हौँ, कुरा नबुझेर सहभागी हौँ भनेको छैन मैले, आँखा चिम्लेर सहभागी हुनु भनेको छैन मैले, कुरा बुझेर सहभागी हौँ। बुझ्न त्यति गाह्रो छैन, अलिकति प्रयास गरेको खण्डमा कुरा बुझ्न सकिन्छ। अनि हामी कुरा बुझ्ने प्रयास गरौँ, त्यसै नगरौँ होइन। तर होइन समय सीमा छ, समय पाबन्दी छ, यो धेरै पर्खिन सकिँदैन, किनभने राउन्ड वान सकेपछि सक्यो, त्यसपछि चाहेर पनि आउन पाउँदैन हो। भनेपछि अहिले मौकामा चौका हानिहाल्ने अवस्था हो यो हो, मौकामा चौका हानिहाल्ने। त्यो मेरो अपिल छ होइन। हामी चाहिँ मैले यहाँ कोलोराडोको गुरुङ समाज, शेर्पा समाजमा यो कुरा लगिरहेको छु।
आफ्नो होमवर्क गरौँ, कुरा बुझ्ने प्रयास गरौँ र निर्णय गरिहालौँ, नपर्खौँ, मौका नगुमाउँ भन्ने मेरो आग्रह छ सबैजनालाई।